नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लगातारको वर्षापछि आएको बाढीका कारण बाराका दर्जनौं बस्ती डुबानमा, सयौं परिवार विस्थापित। रोपाई गरेको खेत बगाउँदा किसान मारमा। कपिल वस्तुको कृष्णनगर नगरपालिकामा उचित ढलको निकास नहुँदा बजार जलमग्न, नगरभित्रका सडकको स्तरोन्नति नहुँदा सवारी सञ्चालनमा समस्या। बैतडीको सिगासमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 3 जना गम्भीर घाइते, घाइतेलाई थप उपचारका लागि जिल्ला बाहिर लगियो। र ठेकेदारको मनोमानीका कारण मोरङको पत्थरी जाँते ज्यामिरे सडक स्तरोन्नतिको काम अलपत्र, समयमा कालोपत्रे नगरेका कारण यात्रुलाई शास्ति। आजको प्रदेश समाचार सुरु गरौं। बाढीका कारण बाराका दर्जन बढी बस्ती डुबानमा परेको सम्बन्धी समाचारबाट। लगातारको वर्षापछि स्थानीय खोलाहरूमा आएको बाढीका कारण बाराका दर्जनौं बस्ती डुबानमा परेका छन्। बस्ती डुबानमा पर्दा सयौं परिवार विस्थापित भएका छन्। बाढीले रोपाई गरेको धान समेत बगाएपछि किसान थप मारमा परेका छन्। एक रिपोर्ट।
बाराका आधा दर्जन स्थानीय तहका बस्तीहरू डुबान हुँदा सयौं परिवार विस्थापित भएका छन्। लगातारको वर्षापछि बस्तीहरू जलमग्न भएसँगै कलैया उपमहानगरपालिका, महागढी माई, निजनगढ, पचरौता, करैया माई, फेटा लगायत स्थानीय तहका बस्तीहरू डुबानमा परेका छन्। बाराका आधा दर्जन भन्दा बढी नदी तथा खोलाहरूमा पानीको बहाव बढेपछि गाउँ बस्तीहरू डुबानमा परेका हुन्। बजारमा उचित नालाको व्यवस्थापन नहुँदा सदरमुकाम कलैया समेत जलमग्न भएको छ। बाढी घर तथा पसलहरूमा पसी क्षति समेत गरेको छ।
कथी कहलै हमर तो पूरा क्षति हो गल बा। दहाड़ 8 दिन से आज हरान कर देले बा। हमनी के घर में सब पूरा धान गहूँ जो जौन सब सड़ गेल। अब कथी खाम हमनी? कथी कहलै सुतेला जगह भी नहीं के, घर पूरा गिर गेल बा।
3.5 बीघा खेती करावल गइल जना ना लगा के उ सारा दह गइल बाटे। घर में कौन पानी सारा ओइ लखन ओरा गइल बाटे, सर गइल बाटे। कल भाई के हमरा इंतकाल हो गइल त घर में पानी ढुक गइल बा।
लगातारको वर्षासँगै आएको बाढीले निर्माणाधीन अवस्थामा रहेका सडकहरूमा क्षति पुर्याएको छ। कालोपत्र गरेका सडक माथिबाट पानी बग्दा सडक बगाएर जीर्ण भएका छन्। स्थानीय पसा खोला र जमुनी नदीमा आएको बाढीले किसानले भर्खरै मात्र रोपेको धान बगाएको छ।
बाकी है पानी के क्षति नहीं के रउआ हेतवल रोड बनल बा, कहीं अपने के पुल बा जे पानी के मुँह के भागो है 10 घर समार भाई सब बा तहन होता डूब के मरत।
हाँ जी, कहीं वहाँ
के पर ध्यान न द है बेचारा पोखरा कोनवाले बा, एकर सारा संपत्ति बार खत्म होता।
हजारौं रुपियाँ खर्च गरेर रोपिएका धान बाली 10 दिन नबित्दै बगाएपछि किसान थप मारमा परेका छन्। वर्षासँगै आउने बाढीका कारण हरेक वर्ष किसानको बाली नाली नष्ट हुँदा पनि स्थानीय सरकारले रोकथाममा कुनै पहल गरेको छैन। बाढी नियन्त्रणका लागि ठोस योजना बनाउन किसानले सरकारसँग माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुको कृष्णनगर नगरपालिकामा उचित नालीको व्यवस्था नहुँदा बजार डुबानमा परेको सम्बन्धी प्रसंगतर्फ लागौं। कपिलवस्तुको कृष्णनगर नगरपालिकाका अधिकांश सडकहरू जीर्ण बन्दै जाँदा आवागमनमा समस्या भएको छ। नगरपालिकाभित्रका सडकहरू समयमा मर्मत नहुँदा हिँडडुल तथा यात्रा गर्न सकस हुने गरेको छ। नगरपालिकाभित्रका सडकको स्तरोन्नति नहुँदा वर्षाको समयमा हिलाम्मे र हिउँदको समयमा धुलाम्मे हुने गरेका कारण स्थानीय समस्यामा पर्दै आएका छन्।
आपतजात गरेर पानीले नालाहरू भरिराखेको छ। आपतजात आउनलाई हामीलाई धौ भइराखेको छ। अनि तपाईँ छिटोभन्दा छिटो यसको काम चालु गर्नु।
नगरपालिकाको बजार क्षेत्रमा उचित नालीको व्यवस्था नहुँदा कपिलवस्तु नगरपालिका कार्यालय अगाडि पानी जम्दा आवागमनमा समस्या भएको छ। नगरपालिका कार्यालय अगाडि पानी जम्ने गरेका कारण सेवाग्राही मारमा परेका छन्।
रोडों का हाल बहुत बुरा है, गड्ढे गड्ढे में तब्दील है। इंडिया से हमारे विदेशी पर्यटक आते हैं तो थू थू करते हैं कि 30 साल पहले क्या था, आज क्या है। इसकी सारी जिम्मेदारी वार्ड अध्यक्ष की है और वार्ड अध्यक्ष कभी टाइम नहीं देते हैं, कभी मंदिर बेचते हैं, कभी गैर कानूनी काम करते हैं, कमीशनबाजी करते हैं रोडों में। हर आदमी से इनको कमीशन चाहिए और ये बिल्कुल निकम्मा हमारा भ्रष्ट है वार्ड अध्यक्ष।
त्यस्तै कृष्णनगरको बजार क्षेत्रको फोहोर समयमा व्यवस्थापन नहुँदा सहर दुर्गन्धित बन्दै गएको स्थानीयको गुनासो छ। उता नगरभित्रको समस्या समाधान गर्न लागि परेको नगरपालिकाले जनाएको छ। नगरभित्रको सम्पूर्ण बाटोको समस्या 5 देखि 6 महिनाभित्र समाधान गर्ने नगरपालिकाले प्रतिबद्धता गरेको छ।
जुन अहिले बिग्रेको अवस्थामा छ। अनि त्यसमा एउटा बैंक रोड, गुरुद्वारा रोड त्यो योजना अहिले चालु भएछ। अनि यो नगरपालिकाको बाटो जुन छ नगरपालिका रोड भन्छन्, गल्ला मण्डी रोड, त्यो पनि 5-6 महिनामा त्यो हामीहरूले त्यो रोड सम्पन्न गराएर नगरपालिकालाई हस्तान्तरण गरिदिन्छु। अनि हामीहरू यो नयाँ नगरपालिकाको भवनमा हामीहरूले आफ्नो सम्पूर्ण कार्यालय यहीँ ल्याएर व्यवस्थित गरेछौँ।
स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष बितिसक्दा समेत स्थानीय तहहरूले प्रभावकारी काम गर्न नसकेको सर्वसाधारणको गुनासो छ। अबको क्रममा लुम्बिनी प्रदेशको सांसद सुमन शर्माले पोखरेल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गरेको पत्र पठाएको सम्बन्धी समाचारतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारको राज्यमन्त्रीबाट राजीनामा दिएकी सुमन शर्मा रायमाझीले शंकर पोखरेल नेतृत्वको सरकारलाई आफ्नो समर्थन नरहेको प्रदेशसभा सचिवालयलाई जानकारी गराएकी छन्। रायमाझीले आफूले संसदीय दल र पार्टीको निर्णय विपरीत पोखरेल नेतृत्वको सरकारमा सहभागी भएको तर हाल राज्यमन्त्री पदबाट राजीनामा दिई विपक्षमा रहने निर्णय गरिसकेको संसद सचिवालयलाई जानकारी गराएकी हुन्। आइतबार प्रदेशसभा सचिवालयमा पत्र पठाई रायमाझीले अब जनता समाजवादी पार्टीको मूलधारमा रही पार्टी संसदीय दलका नेता सहज राम यादवको नेतृत्वमा काम गर्ने र पोखरेल नेतृत्वको सरकारलाई कुनै किसिमको समर्थन नरहेको उल्लेख गरेकी छन्। रायमाझीले शुक्रबार राज्यमन्त्रीबाट राजीनामा दिएकी थिइन्। रायमाझीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिए सँगै पोखरेल नेतृत्वको सरकार अप्ठ्यारोमा परेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं बैतडीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। बैतडीको सिंगास गाउँपालिका 3 लगनमा से 1 ज 739 नम्बरको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा सिंगास गाउँपालिका 3 का 45 वर्षीय मानसिंह साउद, 64 वर्षीय रामसिंह धामी र 45 वर्षीय जयसिंह धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्। घाइते भएकाहरूमध्ये 3 जनाको अवस्था गम्भीर भएको प्रहरीले जनाएको छ। सिंगास गाउँपालिका 3 कै 18 वर्षीय योगेन्द्र धामी, 13 वर्षीय लक्ष्मण धामी र 40 वर्षीय गौमती साउदको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई थप उपचारका लागि डडेलधुरा अस्पताल पठाएको प्रहरीले जनाएको छ। अन्य सामान्य घाइतेहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भएको छ। जीप सडकबाट 60 मिटर तल खसेको थियो। अबको पालोमा लुम्बिनी प्रदेश सरकारले संसदमा दर्ता गरेको संचार माध्यम सम्बन्धमा विधेयकको विरोध गर्दै पत्रकार महासंघले सरकारको ध्यानाकर्षण गराएको सम्बन्धी समाचारतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले संसदमा दर्ता गरेको संचार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विरोध गर्दै लुम्बिनी प्रदेशका सबै शाखाहरूले प्रदेश सरकारको ध्यानाकर्षण गरेका छन्। नेपाल पत्रकार महासंघका सबै शाखाहरूले जिल्ला प्रशासन कार्यालय मार्फत प्रदेश सरकारको ध्यानाकर्षण गरेका हुन्। पश्चिम नवलपरासी शाखाले पनि जिल्ला प्रशासन कार्यालय मार्फत प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाएको छ। नेपाल पत्रकार महासंघको केन्द्र, प्रदेश र जिल्ला शाखाहरूले असहमति जनाउँदा जनाउँदै प्रदेश सरकारले दर्ता गरेको विधेयकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकार कुण्ठित गर्ने भएको भन्दै विरोध स्वरूप प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाएको हो। पुरानो राज्य व्यवस्थामा समेत नभएका दफाहरू समेत राखिएको र लेखिएकै भरमा फौजदारी कानून लाग्ने गरी दर्ता भएको विधेयकको विरोध गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएको नवलपरासी शाखाले जनाएको छ। पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता एवं संविधानको मर्म र भावना विपरीत ल्याएको विधेयक खारेजीको माग गर्दै आएको छ। विधेयक संसदबाट तत्काल फिर्ता गर्न र महासंघ सहित सरोकारवालाहरूको सहभागिता र सुझावका आधारमा व्यावसायिक पत्रकारिता र प्रेस स्वतन्त्रता मैत्री हुने गरी पुनर्लेखन गर्न समेत पत्रकार महासंघले माग गरेको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले यथाशक्य छिटो मुख्यमन्त्री समक्ष ज्ञापन पत्र बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं प्रदेश 1 को मोरङमा ठेकेदारको लापरवाहीका कारण पत्थरी ताते जाते ज्यामिरे सडकको काम अलपत्र परेको सम्बन्धी समाचारतर्फ। प्रदेश 1 सरकारले गौरवको योजनाका रूपमा लिएको मोरङको पत्थरी जाते ज्यामिरे सडकको स्तरोन्नतिको काम अगाडि नबढ्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। ठेकेदार कम्पनीले सडकको कालोपत्री गर्ने काम समयमा सम्पन्न नगरेका कारण वर्षाको समयमा सडक हिलाम्मे हुँदा आवागमनमा समस्या भएको हो। एक रिपोर्ट।
गौरवको योजनाको रूपमा लिएको पथरी जाँते ज्यामिरे सडक निर्माणको काम सम्पन्न नहुँदा बर्खाको समयमा स्थानीयलाई यात्रा गर्न सकस हुने गरेको छ। सरकारले 2076 सालमा प्रदेश 1 भरि 62वटा सडकलाई बहुवर्षीय योजना अन्तर्गत गौरवको योजनाका रूपमा पथरी जाते ज्यामिरे सडकलाई पनि समावेश गरेको थियो। बहुवर्षीय योजनामा समावेश भएको उक्त सडक खण्डको कालोपत्र निर्माणको कार्य 3 वर्ष पूरा हुन लाग्दा समेत निर्माण कार्यले गति लिन सकेको छैन, जसका कारण बर्खाको समयमा साबिक जाति गाविसका 2000 भन्दा बढी घरधुरीका 20,000 भन्दा बढी जनसङ्ख्याले शास्ति खेप्दै आएका छन्।
यो बाटो सहज भइदियो हामीलाई व्यापार गर्न। यस्तै अब तरकारी हरू लान ओर्न पनि अब थोरै उत्पादन गर्ने उसले डिसिजनमा उत्पादन गरेको हुन्छ नि। अहिले अब कसैले टमाटर फलाउनु भएको छ, अलिअलि काँक्रा छन्, अलिअलि बोडीहरू छ, त्यस्तो तरकारीहरू आफै लगेर अब बिक्री गर्न सक्नुहुन्थ्यो नि त। उँधो यहाँभन्दा उँधोको भाउ अलिक बढी नै हुन्छ, कृषकहरूलाई धेरै फाइदा हुने थियो। अब यस्तै हरेक कुरामा अब यातायात भएदेखि यातायात नै हो सबैभन्दा ठुलो विकास भनेको।
कति फाइदा छ, फाइदा छ नि। पहिलो कुरा त यहाँको सवारी साधनहरू धेरै वर्षसम्म टिक्छ एक नम्बरमा। दुई नम्बरमा जहीँ जान पनि सजिलो हुन्छ, हस्पिटल जान पनि नजिकै पर्छ हामीलाई यहाँबाट खुत्ता राजमार्ग जानको लागि होइन, जहीँ जानलाई नि सुविधा हुन्छ हामीलाई। यहाँ भएको जति पनि तरकारीहरू उत्पादन हुन्छ होइन, कति थोक यहाँ उत्पादन हुन्छ नि त, त्यो लानलाई पनि एकदम सजिलो, बजारको मान्छे आउनलाई पनि सजिलो। यहाँबाट आएदेखि उनीहरूले ढुवानी चार्ज पनि थोरै लिन्थे, धेरै नै फाइदा छ।
प्रदेश 1 सरकारका मुख्यमन्त्री शेरधन राईले 2076 मङ्सिरमा उक्त सडकको शिलान्यास गर्नुभएको थियो। तर सडकको शिलान्यास भएको 3 वर्ष पूरा हुन लाग्दा समेत सडक निर्माणको 10% समेत काम हुन सकेको छैन। सडक निर्माणका लागि 72 करोड 50 लाखको टेन्डरमा श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी काठमाडौँले भ्याटसहित 54 करोड 48 लाख 45 हजार रुपियाँमा ठेक्का पाएको थियो। 2078 असोजभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सरकारले अघिल्लो आर्थिक वर्षमा 5 करोड र आर्थिक वर्ष 78-79मा 14 करोड रुपियाँ विनियोजन गरेको छ। कामको गति हेर्दा निर्धारित समयमा सम्पन्न हुन नसक्ने त्यस क्षेत्रका जनप्रतिनिधिको भनाइ छ।
अनि यही गतिमा, आजकै गतिमा जे तपाईँहरूले देखिरहनु भएको छ यो गतिमा काम गर्दा त सकिने अवस्था देखिँदैन। तर आगामी वर्ष बजेट चाहिँ प्रदेश सरकारले अलिक बढी बजेट यो आगामी वर्षको लागि अथवा 78-79 को लागि चाहिँ 14 करोड भन्दा माथि पैसा यो सडकमा विनियोजन गरेको हुनाले अब आगामी वर्ष काम अत्यन्त द्रुत गतिमा बढ्ला भन्ने अनुमान गरेका छौँ। र निश्चित समयमा टार्गेट गरिएको समयमा कोभिडको कारणले अन्य कारणले के के अवरोध भयो भने केही समय थप्नु पर्यो भने मात्रै, नत्र भने समय निश्चित तोकिएको समयमा यो काम सम्पन्न होला भन्ने अनुमान छ।
पूर्व पश्चिम राजमार्गसँग सिधा सम्पर्क जोड्ने एकमात्र सडक बर्खाको समयमा हिलाम्मे र ठूला ठूला खाडल पर्दा आवागमनमा समस्या भएको छ। सडक जीर्ण भएका कारण सवारी सञ्चालनमा समस्या हुँदा बिरामीहरू समेत मारमा पर्दै आएका छन्। निर्माण सम्पन्न गर्न भन्दा पनि शिलान्यास गर्न हतार गरेका मन्त्री तथा नेताहरूका कारण आम सर्वसाधारण मारमा पर्नुका साथै जोखिम यात्रा गर्न बाध्य छन्। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
रुकुम पश्चिमको पशु अस्पतालले जिल्लामै पहिलो पटक एक्सरे सहितको पशु स्वास्थ्य जाँच सेवा सुरु गरेको सम्बन्धी समाचारतर्फ लागौं।
रुकुम पश्चिमको पशु अस्पताल तथा पशु सेवा कार्यालयले जिल्लामै पहिलो पटक एक्सरे सहितको पशु स्वास्थ्य जाँच सेवा सुरु गर्ने भएको छ। विभिन्न जातका साना घरपालुवा पशुमा देखिन सक्ने रोग निवारणका लागि एक्सरे सहितको पशु स्वास्थ्य जाँच सेवा सुरु गर्ने भएको हो। चालु आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम अनुसार व्यवस्थित पशु स्वास्थ्य जाँच प्रयोगशाला भवन निर्माण गरिएकोले एक्सरे मेसिन सञ्चालन गर्न लागि निमित्त प्रमुख ज्ञान कुमार शर्माले बताउनुभयो। उहाँका अनुसार साना पशु स्वास्थ्य जाँच सेवाका लागि एक्सरे मेसिन जडान भइसकेकोले साउनदेखि एक्सरे सेवा सञ्चालन हुने भएको छ। एक्सरे सेवा लगायत पशु स्वास्थ्य जाँच सञ्चालनका लागि कर्णाली प्रदेश सरकारको 21 लाख लागतमा प्रयोगशाला भवन निर्माण गरिएको बताइएको छ। यस वर्ष निर्माण गरिएको पशु जाँच प्रयोगशालामा साना पशुको सामान्य एक्सरे सहित सबै जातका पशुको स्वास्थ्य जाँच गरिने भएको छ। यसबाट जिल्लाका किसानले घरपालुवा पशुको रूपमा पाल्दै आएका पशुको सहजै स्वास्थ्य जाँच र पशु रोग निवारणमा थप सहयोग पुग्ने बताइएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षापछि आएको बाढीका कारण बाराका दर्जनौं बस्ती डुबानमा, सयौं परिवार विस्थापित, रोपाई गरेको खेत बगाउँदा किसान मारमा। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा उचित ढलको निकास नहुँदा बजार जलमग्न, नगरभित्रका सडकको स्तरोन्नति नहुँदा सवारी सञ्चालनमा समस्या। बैतडीको सिगासमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 3 जना गम्भीर घाइते, घाइतेलाई थप उपचारका लागि जिल्ला बाहिर लगियो। र ठेकेदारको मनोमानीका कारण मोरङको पत्थरी जाँते ज्यामिरे सडक स्तरोन्नतिका काम अलपत्र, समयमा कालोपत्रे नगरेका कारण यात्रुलाई शास्ति। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।